नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
पुत्र वियोग मान्छेको जीवनमा सबैभन्दा ठुलो शोक मानिन्छ र रहेछ पनि। शोकको यो घडीमा हामीले देश मात्र होइन विश्वभरिबाट
पुत्र शोकमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशका हरेक युवा युवतीमा स्वर्गीय छोरा प्रकाशलाई देखेको बताएका छन्। स्वर्गीय प्रकाशको सम्झनामा प्रचण्ड निवासमा श्रद्धाञ्जली सभा राखिएको थियो, जहाँ शीर्ष नेताका साथै कूटनीतिक नियोगका प्रतिनिधिको समेत उपस्थिति थियो। कार्यक्रममा प्रचण्डले आफ्नो छोराको सम्झनामा दिएको वक्तव्य वाचन गरिएको थियो। त्यसमा भनिएको थियो, प्रकाश अब छैनन्, तर देशका हरेक युवा युवतीमा हामीले प्रकाश देखेका छौँ। यो देशका सबै युवा युवती हाम्रा छोरा प्रकाश हुन् र तिनको समुन्नत भविष्यको लागि अझ धेरै मेहनत गर्नुपर्छ भन्ने निष्कर्षमा हामी अझ दृढ भएका छौँ। आफू पूर्णकालीन राजनीतिमा लागेका कारण बाल्यकालमा छोरालाई समय दिन नपाएको उनले स्मरण गरे।
भयो। म भूमिगत राजनीतिमा थिएँ, कहिलेकाहीँ मात्र घर आउँथेँ, त्यो पनि रातिको बेला आउँथेँ र बिहान झिसमिसेमा हिँडिहाल्थेँ। उनी निरन्तर सामाजिक, आर्थिक र मनोवैज्ञानिक असुरक्षा बीच हुर्किए। सुरक्षाका कारण एकपछि अर्को स्कुल फेर्दा फेर्दै उनको पढाइ लथालिङ्ग भयो। अरू थुप्रै नेपाली युवा जस्तै कलिलैमा हतियार बोकेर क्रान्ति र नेतृत्वको रक्षाको लागि उनी पूर्णकालीन कार्यकर्ता भए। अहिले सम्झँदा यस्तो लाग्छ उनी आफ्नो जीवनमा कहिल्यै किशोर हुन पाएनन्, बालकबाट सिधै युवा भए।
सुरक्षाका कारण एकपछि अर्को स्कुल फेर्दै फेर्दै पढाइ लथालिङ्ग भएको भन्दै उनले भने, अहिले सम्झँदा यस्तो लाग्छ उनी आफ्नो जीवनमा कहिल्यै किशोर हुन पाएनन्, बालकबाट सिधै युवा भए। सक्रिय राजनैतिक जीवनका कारण लालन पालनमा समेत बुवाको रूपमा उनीमाथि न्याय गर्न सकिन। केहीले प्रकाशलाई आफ्नो छोरा मात्र ठानेको र उनको व्यक्तित्वलाई त्यसमै सीमित गर्न खोजिएको उनको गुनासो छ। प्रकाश प्रविधि, सङ्गठन र व्यवस्थापनमा पोख्त रहेको र आफ्नो लागि छोराभन्दा बढी सहकर्मी र सहयोद्धा रहेको उनले बताएका छन्। उनले भनेका छन्, इमान्दारीपूर्वक भन्छु, प्रधानमन्त्रीका रूपमा मेरो दोस्रो कार्यकाल उनको सहयोग बिना सफल हुने थिएन। प्रचण्डले पुत्र शोकमा रहेका बेला आफूलाई सान्त्वना दिनेहरूप्रति आभार व्यक्त गरेका छन्। उनले भने, पुत्र वियोग मानिसको जीवनमा सबैभन्दा ठूलो शोक मानिन्छ र रहेछ पनि, तर शोकमै देश र समाजप्रतिको दायित्व अझ बढी महसुस भएको पनि उनले बताएका छन्। वक्तव्य वाचन भइरहँदा मञ्चमा रहेका प्रचण्ड र सीता दाहाल निकै भावुक बनेका थिए। कार्यक्रममा उपस्थित सबै मलिन मुहारमा देखिन्थे। विगतमा पद र प्रतिष्ठा पाउने र माग्नेले भरिभराउ हुने लाजिम्पाट शोकले आँसुमा डुबेको थियो। उपस्थित विभिन्न दलका नेता, कार्यकर्ता, विदेशी मुलुकका कूटनीतिक नियोगका व्यक्तित्वहरू तथा विभिन्न पेसा व्यवसायमा संलग्नहरू शोकाकुल प्रचण्ड परिवारको मनमा मलमपट्टि लगाउन पुगेका भए पनि निशब्द थिए। मञ्चको भित्तामा साकार दाहाल प्रकाशको फोटो थियो। त्यही मञ्चको मुनि प्रचण्ड र सीता दाहाल आएर बस्दै गर्दा सबैको नजर उनीहरूमै थियो। प्रचण्डले आफ्नो मनको दुःख र पीडा लुकाएको देखिए पनि सीताको आँखा भने ओभानो थिएन। पुत्र वियोगको पीडाले सीताको आँखाबाट बर्बर आँसु झरिरहेका थिए।